हेलो साथीहरू, के छ खबर, के गर्दै हुनुहुन्छ? आशा छ घरमा हाँसी खुसी बसिराख्नु भएको होला। ल है त, आज चाहिँ ग्यारी भाइ र म दुईजना भएर नेपालको दाङको लागि सबैभन्दा नजिकको भारतको बोर्डर भनेर हामीहरू चाहिँ कोइलाबासतिर जाँदैछौँ। यतिखेर हामी गोगली सिमेन्ट फ्याक्ट्रीमा छौँ। ल है त, अहिले चाहिँ हामीहरू घोराही सिमेन्ट फ्याक्ट्रीदेखि अगाडि गइराखेको छौँ। अनि अब चाहिँ हामीहरू चौपट्टाको मन्दिर क्रस गरेर अगाडि निस्किने क्रममा एक ठाउँमा चाहिँ हामीहरूले चरा भेटायौँ। कस्तो प्रजातिको चरा थियो भने त्यो चाहिँ अलिकति डिफ्रेन्ट नै थियो। अनि यो ठाउँमा चाहिँ एक्सिडेन्ट भइरहेको रहेछ। अनि त्यहाँदेखि चाहिँ हामीहरू अगाडि बढ्यौँ। अनि पुरा गाडीहरू लाइन लागिराखेको थियो, के रहेछ त भनेर हामीहरू बाइकबाट हेऱ्यौँ है, यताउता जताकतै हेर्दाखेरि चाहिँ खासै त्यस्तो चाहिँ देखिएन यताउता दुग्रिएको। एकजना ट्राफिक दाइले चाहिँ सिकाउँदै हुनुहुन्थ्यो, यो हो यो हो, कसो हो के हो भनेर। अनि अलिक एकछिन पछाडि चाहिँ हामीहरू गयौँ त्यहाँ होइन, र गइसके पछाडि चाहिँ के कसो रहेछ भनेको चाहिँ खासै त्यस्तो रहेन रहेछ, भए पनि।
उत्तर प्रदेशबाट आएको रहेछ, दुःख पाउने हो गाडीले।
साथीहरू, जाम लागिराखेको छ। अनि गाडी लोड बढी भएको हुनाले टायर धसिएर बसेको छ। ए, बल्ल आयो त।
भिडियो बनाउँदै आएको, भिडियो यहीँ बन्ने भयो नि। नीलके ब्लग। बस्न जाउँ। बिस्तारै त गइन्छ भयो। ओके ल गाडी त
गाड़ी टेढ़ा कर दिया रे।
ये क्या हुआ?
अच्छी तरह खुला नहीं है। रास्ता है छोटा,
गाड़ी है मोटा,
रास्ता है छोटा और गाड़ी है भाई गाड़ी मोटा नहीं भाई, बड़ा बड़ा तो आप लोग मजाले हेलो बस।
मोटा, चौड़ा। हुन्छ। ल गाइस, जङ्गलमा आगो लागेको छ।
यहाँ लगी है आग। नेपालगंज ये फाइनली पहुंच चुके हैं हम लमई। लमई से हम जा रहे हैं कोयलाबाद।
लोहेवाला पुल।
क्या सुंदर है गाइस, वाह।
ल साथीहरू, तल चाहिँ बगिराखेको छ राप्ती नदीमा। र अब चाहिँ हामी लमाइदेखि हामी चाहिँ गढवा सुरु गऱ्यौँ। र साथीहरू, गढवाको बजार आइपुग्यो है त। पक्रहावा साथीहरू, पक्रहावा आइपुग्यो। अब केही समयमा हामीहरू चाहिँ कोइलाबास 18 किलोमिटर। अन्त बरु तपाईँले यो बाटोबाट गाडी छिराउँदा हुन्छ। यो होला होटल भनेको, होटल खोल्ने महामार त होला यिनीहरूले। हजुर, सबै छ क्या। मैले चिनेको एकजनाको हो, त्यो मान्छे आजभोलि यहाँ छ कि नै भन्ने हो। मन्दिर यताबाट। कसले हो हरन हाने जस्तो लाग्छ।
ल साथीहरू, अब चाहिँ हामीहरू चेकिङ पोस्टबाट जाँदैछौँ है त।
तो हम यहाँ से निकलते आगे तो सर लोगों का भी बहुत ज़्यादा धन्यवाद, उन्होंने भी हमें समझाया कि ऐसा ऐसा रहता था।
ल चेकिङ पोस्ट हो, यहाँबाट हुँदै हुँदै हामी निस्किँदैछौँ।
एंट्री कराओ और जहाँ मर्जी घूमो, कोई रोक टोक नहीं है आपको। आपके पास लाइसेंस होना चाहिए, बिल बुक होना चाहिए, तो बिंदास घूमो गाइस।
यो चाहिँ अगाडि पोखरा रेस्टुरेन्ट लेखेको छ साथीहरू, पोखरा
तो अगर कोई भी पुलिस वाला आपको रास्ते में रोकता है तो बिल्कुल रुकिए, ठीक है। तो हम आगे जाते फिर हमने इसी रास्ते वापस आना है।
पोखरा रेस्टुरेन्ट
जमिन छ त्यहाँ पनि गराएको। हजुर। ल, अब चाहिँ हामीहरू कागजपत्र चालु गराएर र हामी चाहिँ कोइलाबास बजार आइपुग्यौँ। अब एकछिन पछाडि हामीहरू निस्किन्छौँ। यो चाहिँ Government of Nepal Ministry Finance Koilabas. भोक लाग्यो, भोक लाग्यो, नास्ता खानै निस्किने
राखेको छ पोखरा रेस्टुरेन्ट। अब हामी जान्छौँ रेस्टुरेन्ट भनेर।
लग रहा है बंद है तो खुला तो है गाइस, देखते कुछ नहीं कर रहे हैं। भूख बड़ी जोर से लगी है। हाँ भाई, अब जस्तै मेरो बुढीले लगाएर म काठमाडौँ जान्छु इन्डियाको बाइकमा, त मलाई बाइकले त्यो हाँ दिँदैन भने सब कुछ त हुन्छ मेरो पास।
हजुर हजुर, दुःख गर्दैन, दुःख दिँदैन। अब चाहिँ हामी निस्किने तयारीमा छौँ। ल
आफ्नो इन्डिया पनि जान्छ
अनि अब एकछिन पछाडि हामीहरू यहाँदेखि निस्किन्छौँ। अनि कहिलेकाहीँ कोइलाबासतिर घुम्न आउनुभयो भने यो सशस्त्र प्रहरीदेखि 20 मिटर माथि उत्तरतिर, त्यहाँदेखि चाहिँ 20 मिटर पूर्वतिर आउनुभयो भने न्यू पोखरा होटल छ।
अपोजिटमा।
ल है त, तपाईँलाई चाहिँ खाने पिने बस्नेको राम्रो सुविधासहितको तपाईँहरूले व्यवस्था पाउनुहुन्छ। अब चाहिँ हामीहरू एकछिन पछाडि त्यहाँ निस्किन्छौँ। त्यहाँ भन्नाले पनि अब यो आर्मी हो सशस्त्रको ब्यारेकदेखि ल्याएर 150-200 मिटर माथि गयो भने त्यहाँ चाहिँ इन्डियाको टावर छोप्छ रे भन्नेको हामीलाई सल्लाह मिलेको हुनाले हामीहरू त्यहाँ पुग्छौँ एकछिन पछाडि। के कसो हुन्छ हेर्दै जानु होला।
ल, यो चाहिँ कोइलाबास भन्सार कार्यालय। अब हामी चाहिँ निस्किँदैछौँ। कोइलाबासमा स्वागत गर्दछ 100 मिटर अगाडि।
ल साथीहरू, अहिले चाहिँ हामीहरू हिँड्दै हिँड्दै खोज्दै खोज्दै जाने क्रममा 600/2 41 नम्बरको पिलर भेटियो है। यो चाहिँ अहिलेसम्म कसैले नभेटाएको। अनि यतातिर के छ हेरौँ न। यतातिर चाहिँ भारत 600/2 41। अहिले चाहिँ म भारतमा छु है। अब एकछिन पछाडि चाहिँ म नेपालमा जानेछु। यो भारतदेखि यतातिर आइसके पछाडि अब चाहिँ म नेपालमा छु। ल, यो एरिया चाहिँ भारतको हो। यो एरिया चाहिँ पछाडिपट्टि, मेरो पछाडिपट्टि चाहिँ यो नेपालको एरिया हो। ल, यो चाहिँ पहिलो पटक निलके भ्लगमा देख्न सक्नुहुन्छ। ल साथीहरू, यो चाहिँ नेपालको क्याम्प हो, यो आर्मीको क्याम्प हो यो। अनि अब एकछिन पछाडि हामीहरू निस्किन्छौँ। ल, यो चाहिँ अब हामीहरू निस्क्यौँ। जाने यतापट्टि। बाइक यहाँ राखेर
मंदिर को नेपाल का जय हो। देख सकते हो आप लोग मंदिर
भित्रतिर इन्ट्री गर्छौँ।
सबसे बड़ा, बहुत लंबा है गाइस, ये देखते हैं बाहर से छोटा, अंदर से बहुत बड़ा है।
श्रीराम जानकी मन्दिर कोइलाबास दाङ नेपाल। ल, अब चाहिँ हामी इन्ट्री गर्दैछौँ भित्र, के कसो हुन्छ हामीहरू बताउनेछौँ है त।
नेपाल का दूसरे नंबर में सबसे बड़ा है गाइस, तो आप लोग देख सकते हो अंदर भी बहुत बड़ा है। जय श्री राम। देख सकते हो आप मंदिर का थोड़ा व्यू, देख सकते हो आप मंदिर का थोड़ा व्यू। ये नेपाल का सेकंड नंबर में सबसे बड़ा।
ल, यतिखेर चाहिँ हामीहरू राम जानकी मन्दिर कोइलाबासमा छौँ।
जय श्री राम,
अब एकछिन पछाडि हामीहरू निस्किन्छौँ। यो चाहिँ नेपालको दोस्रो ठुलो राम जानकी मन्दिर
जय श्री राम।
जुन चाहिँ कोइलाबासमा पर्ने गर्दछ, त्यसको चाहिँ दर्शन गरियो। अब चाहिँ हामीहरू 2-4 मिनटमा यहाँबाट बाहिर निस्किन्छौँ। ल है त, ल
ल जय श्री राम।
ल, यो चाहिँ राम जानकी मन्दिरको बाहिर बसेको बाघको चित्र हो। अनि अब एकछिन पछाडि हामीहरू निस्किन्छौँ। मन्दिर चाहिँ काफी ठुलो नै छ। 1985मा भने पछाडि म जन्मिने भन्दा 5 वर्ष अगाडि बनेको रहेछ। ए 85 भनेपछि म जन्मिएको 5 वर्ष पछाडि। ल, यो चाहिँ मन्दिरको एरिया भइहाल्यो। काफी ठुलो छ मन्दिरको एरिया। ल है त,